नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी चर्चा गर्नेछौँ कृत्रिम पोलन कसरी बनाउने भन्ने विषयमा। हाम्रो साथीहरूले गर्नुभएको कमेन्टलाई मध्यनजर गर्दै आज हामी कृत्रिम पोलन कसरी बनाउन सकिन्छ र माउरीहरूलाई कसरी फिडिङ गराउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरी भिडियोमा दिन खोजेको जानकारीहरू पुरा लिनुहोला। साथीहरू, पोलन भनेको चाहिँ माउरीको लार्भा अवस्थामा विकास हुनको लागि, माउरीको लार्भा अवस्थाको विकास हुनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण वस्तु हो, जुन चाहिँ माउरीले आफ्नो पछाडिको दुईटा खुट्टाहरूमा चाहिँ फुलको रस सँगसँगै फुलको रस चाहिँ माउरीको सुँडले तानेर आफ्नो पेटमा जम्मा गरेर ल्याउँछ भने, आफ्नो मधुथैलीमा चाहिँ जम्मा गरेर ल्याउँछ भने पोलन चाहिँ उनले कुट चाहिँ माउरीको पछाडिको दुईटा खुट्टामा हामीले बोकेर ल्याएको देख्न सक्छौँ। र पोलन चाहिँ विभिन्न प्रकारको वनस्पतिहरूमा, प्रायः जसो सबै वनस्पतिहरूमा पोलन पाउन सकिन्छ। र यदि अफ सिजनको समय छ, बाहिरतिर पोलन नपाउने समय छ भने चाहिँ त्यो अवस्थामा माउरीको वृद्धि विकास रोकिने हुन्छ। माउरीहरू चाहिँ वयस्क माउरीहरू पनि कमजोर हुन्छन् त्यो अवस्थामा र नयाँ माउरीहरू, नयाँ जुन लार्भाहरू पनि हुर्किन पाउँदैनन्। त्यसैले रानीले पारेको अन्डाहरू पनि, रानीले पारेको फुल पनि करी माउरीहरूले चाहिँ जुन चाकाबाट थुतेर बाहिर फालिदिन्छन् त्यो अवस्थामा नयाँ माउरीहरू चाहिँ हुर्काउन नसक्ने अवस्थामा। त्यो भएको हुनाले हामीले चाहिँ आपतकालीन समयमा चाहिँ रस सँगसँगै कृत्रिम आहार चिनी चास्नी बनाएर दिने गर्नुहुन्छ कतिजनाले। त्यो सँगसँगै पोलन दिन पनि एकदमै जरुरी हुन्छ। र यदि पोलन चाहिँ हामीले कसरी दिन सकिन्छ त भन्दाखेरि, जब यदि तपाईँहरू मेलिफेरा मौरी पालन गर्दै हुनुहुन्छ भने मेलिफेरा मौरी पालन गर्ने साथीहरूले चाहिँ विभिन्न प्रकारको पोलन ट्र्यापहरू युज गरेर जब सिजन हुन्छ त्यो समयमा चाहिँ पोलन निकाल्ने र अफ सिजन हुँदा चाहिँ त्यही पोलन माउरीलाई फिडिङ गराउने पनि गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ माउरीहरूको दुईटै सिजन ब्यालेन्स गर्न पनि सकिन्छ। र यदि सेरेना मौरी पालन गर्दै हुनुहुन्छ भने सेरेनामा पनि पोलन ट्र्याप युज गरेर पछि अफ सिजनमा त्यही पोलन दिन पनि सकिन्छ। तर त्यसो गर्दाखेरि चाहिँ सेरेना माउरी चाहिँ कमजोर हुनसक्छ। किन भन्दाखेरि मेलिफेरा माउरीभन्दा सेरेना माउरीले चाहिँ केही मात्रामा पोलन कम ल्याउन सक्छ, कम मात्रै बोक्न सक्छ। त्यो भएको हुनाले अफ सिजनमा चाहिँ भनेर दिँदाखेरि चाहिँ फेरि सिजनको बेलामा माउरी नबढ्न पनि सक्छ। सिजनकै बेलामा माउरी राम्ररी बढेन भने अफ सिजनमा मात्रै माउरी बढाएर पनि हुँदैन। त्यो भएको हुनाले हामीले कृत्रिम आहार बनाएर, कृत्रिम पोलन बनाएर दिन सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र सेरेनामा पनि गर्न चाहिँ तपाईँहरूले सिजनमा पोलन निकालेर अफ सिजनमा त्यही पोलन फिडिङ गराउनु पनि सक्नुहुन्छ। र हामीले चाहिँ पोलन बनाउनुको लागि पोलनको विशेषतः पोलनमा हुने इन्ग्रिडियन्ट्स भनेको चाहिँ विभिन्न प्रकारको मल्टिभिटामिनहरू, विभिन्न प्रकारको मिनरलहरू, विभिन्न प्रकारको प्रोटिनहरू, जुन फ्याटी एसिडहरू, सबै कुराहरू चाहिँ एउटा पोलनमा चाहिँ हुन्छ। त्यो भएको हुनाले माउरीलाई चाहिँ चाहिने सम्पूर्ण कुराहरू मह र पोलनबाट चाहिँ माउरीले आफ्नो जीवन निर्वाह गर्ने गर्छ भने पोलन चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै विशेष खालको खुराक हो माउरीको लागि। त्यो भएको हुनाले हामीले बनाएको कृत्रिम पोलन चाहिँ कृत्रिम रूपमा हामीले जुन माउरीलाई फिडिङ गराउँछन् त्यो चाहिँ माउरीको नेचुरल पोलन अनुसार चाहिँ त्यो चाहिँ तुलना नै गर्न सकिँदैन। नेचुरल भनेको नेचुरल नै हुन्छ। माउरीले फुलबाट लिएको पोलन चाहिँ हामीले बनाएको जस्तो हुँदै हुँदैन। त्यो चाहिँ नेचुरल भनेको नेचुरल नै हुन्छ। तर हामीले चाहिँ केही मात्रामा माउरीलाई बढाउनको लागि, केही मात्रामा माउरीलाई मजबुत बनाइराख्नको लागि हामीले हाम्रो तर्फबाट गर्न सक्ने प्रयास गर्न सक्छौँ। र पोलनमा हुने विशेष इन्ग्रिडियन्ट्स भनेको चाहिँ प्रोटिन हो। र हामीले चाहिँ माउरीको लार्भा अवस्थाको जुन करी माउरीको लार्भाहरू हुन्छ त्यसलाई बढ्नको लागि चाहिँ एकदमै प्रोटिनको मात्रा आवश्यक पर्ने हुनाले हामीले चाहिँ पोलन बनाउनको लागि, कृत्रिम पोलन बनाउनको लागि हामीले चना अथवा भटमासको पिठो बनाउन सक्छौँ। चना अथवा भटमासलाई चाहिँ हामीले मिक्सरमा ग्राइन्ड गरेर धुलो बनाएर त्यसमा चाहिँ केही मात्रामा थोरै चामल पनि मिक्स गर्न सक्छौँ अथवा चना र भटमासको पिठोलाई मात्रै पनि हामीले मिक्स गरेर बनाउन सक्छौँ। यदि तपाईँले चना मात्रै प्रयोग गर्न पनि सक्नुहुन्छ र भटमास मात्रै प्रयोग गर्न पनि सक्नुहुन्छ। यदि अवस्था मिल्छ भने चना र भटमास दुईटैलाई आधी आधी पनि गर्न सक्नुहुन्छ। र यसमा तपाईँले पोलन चाहिँ त्यसरी दिनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यदि हामीले क्यान्डी बनाएर, पोलनको क्यान्डी बनाएर दिने हो भने चाहिँ चना अथवा भटमासको पिठोलाई जुन मह हुन्छ, जमेको मह, प्रायः जसो तोरी तथा चिउरीको महहरू चाहिँ जम्ने गर्छ। र त्यो तोरी त अथवा चिउरी अथवा विभिन्न प्रकारको स्रोतको जमेको महमा चाहिँ हामीले भटमासको पिठो अथवा चनाको पिठोलाई चाहिँ पहिला चना अथवा भटमासलाई एक मजाले भुट्ने र भुटिसकेपछि जब त्यो खानको लागि योग्य हुन्छ त्यसपछि त्यसलाई चाहिँ हामीले महमा मिक्स गरेर एउटा जुन आँटा जस्तो टाइपको हामीले उसलाई चाहिँ डल्लो डल्लो बनाएर एउटा क्यान्डीको रूपमा माउरीको घारको जुन टप बार हुन्छ त्यसमा राखिदियौँ भने माउरीहरूले चाहिँ बिस्तारै त्यो लगेर आफ्नो चाकामा जम्मा गर्छ र त्यसबाट उसलाई चाहिँ आफ्नो बच्चा हुर्काउनको लागि सहज हुन्छ। त्यसरी पनि हामीले माउरीलाई चाहिँ जुन कृत्रिम रूपमा चाहिँ पोलन दिन सक्छौँ, पोलनको क्यान्डी बनाएर फिडिङ गराउन सक्छौँ। यदि त्यसरी हामीले चाहिँ महमा मिक्स गरेर क्यान्डी नबनाउने र माउरीले आफैले लैजाओस् भनेर चाहने हो भने चाहिँ हामीले एउटा खालको नाङ्लो अथवा बोराहरूमा चाहिँ जुन हामीले पिसेको चनाको पिठो अथवा भटमासको पिठो छ त्यसमा चाहिँ हामीले चिनीको पाउडर बनाउने, चिनीको पिठो बनाउने र चिनीको पिठो र भटमासको पिठो अथवा चनाको पिठोलाई चाहिँ हामीले मजाले मिक्स गर्ने। त्यो भइसकेपछि चाहिँ माउरीलाई चिनीको पनि बास्नाले माउरीहरू लोभिएर पनि आउँछ र चना तथा भटमासको पिठो र चिनीको पाउडर जुन हामीले मिक्स गरेको हुन्छ त्यसलाई चाहिँ हामीले बोरामा अथवा नाङ्लोमा अथवा थालहरूमा चाहिँ राखिदियौँ भने माउरीहरू चाहिँ आउँछन्। र फेरि माउरीहरू कति तपाईँको एपेरीको नजिकै राखिदिनु होला। यदि तपाईँको वरिपरि अन्य एपेरी पनि छ, अन्य मानिसहरूको पनि माउरी पालन छ भने तपाईँले घरभित्रै राखेर पनि फिडिङ गराउन सक्नुहुन्छ। र यदि तपाईँको बाहिरतिर त्यति धेरै माउरी छैन, तपाईँको मात्रै एपेरी छ भने चाहिँ तपाईँले बोरामा अथवा नाङ्लोमा राखेर जुन हामीले बनाएको कृत्रिम पोलनको धुलो छ त्यो धुलोलाई चाहिँ हामीले दिन सक्छौँ। कृत्रिम पोलन बनाउनुको लागि एकदमै जान्नुपर्ने त्यति धेरै कुरा केही पनि छैन। हुन त कृत्रिम पोलन बनाउने क्रममा चाहिँ अन्डाको पहेँलो भाग र विभिन्न प्रकारको भिटामिनहरू युज गरेर पनि हाम्रो साथीहरूले बनाइरहनु भएको छ, त्यसरी पनि गर्न सकिन्छ। तर त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले मात्रा मिलेन भने चाहिँ माउरीले खाइदिँदैन। त्यो भएको हुनाले हामीले विशेष गरी चाहिने त प्रोटिनै हो। यदि तपाईँ सेलेना माउरी पालन गर्दै हुनुहुन्छ अथवा मेरी फेरामा पनि त्यो नियम लागू हुन्छ र हामीले प्रशस्त मात्रामा चिनी चास्नी बनाएर दियौँ भने, अफ सिजनमा चिनी चास्नी बनाएर दियौँ भने चाहिँ माउरीहरूले पोलन चाहिँ आफै नै पनि ल्याउँछ बाहिर पायो भने। तर पाउँदै नपाएपछि त कहाँबाट ल्याउने? त्यो भएको हुनाले माउरीले चाहिँ पोलन बाहिरतिरबाट पोलन ल्याउन नसक्ने अवस्थामा चाहिँ हामीले कृत्रिम पोलन बनाएर क्यान्डीको रूपमा अथवा हामीले चाहिँ पाउडरको रूपमा बनाएर नाङ्लोहरूमा अथवा थालहरूमा राखिदियौँ भने माउरीहरू आउँछन् र उनीहरूले चाहिँ आफ्नो खुट्टामा बोकेर लिएर जान्छन्। त्यो अवस्थामा चाहिँ तपाईँको धेरैवटा माउरी गोला छ भने चाहिँ माउरीहरू एक आपसमा जुझ्न पनि सक्छन् र जुधेर त्यहाँनिर लुट लडाइँ पनि हुनसक्छ पोलन लाने क्रममा पनि। त्यो भएको हुनाले धेरै माउरी गोला छ भने धेरैवटा ठाउँमा राखिदिनु होला, बरु थोरै थोरै राख्ने तर धेरैवटा ठाउँमा राख्ने गरिदिनु होला। र यदि थोरै मात्रै छ अथवा नजिक नजिकै तपाईँको माउरीहरू त्यति धेरै जुत्दैन भने चाहिँ तपाईँले एक दुई ठाउँमा पनि राख्न सक्नुहुन्छ। बोरामा अथवा नाग्लोमा जुन हामीले बनाएको चनाको पिठो अनि भटमासको पिठो र चिनीको पिठो बनाएर जुन हामीले मिक्स गरेर राखेको हुन्छौँ त्यो चाहिँ माउरीले आफ्नो खुट्टामा बोकेर लैजान्छ र आफ्नो घारमा जम्मा गर्छ। त्यसपछि चाहिँ माउरीको आफ्नो जनसङ्ख्या वृद्धिको लागि माउरीको जुन गोलामा चाहिँ करी माउरीको सङ्ख्या वृद्धि गर्नको लागि उनीहरूलाई सहज हुन्छ र उनीहरूले चाहिँ माउरी आफ्नो एउटा गोला चाहिँ मजबुत बनाउनतिर लाग्छन्। रानीले पनि प्रशस्त मात्रामा फुल पार्छ र करिम माउरीले पनि प्रशस्त मात्रामा पोलन र रस पाइसकेपछि चाहिँ माउरीको जनसङ्ख्या वृद्धि हुन्छ र सिजन आइसकेपछि हामीले सिजनमा चाहिँ बढी उत्पादन लिन सक्छौँ। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला। सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनुहोला। आफ्नो माउरी पालक साथीहरूमा यो भिडियो सेयर गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।